रवि लामिछानेले सहकारीबाट पैसा लग्यो, रवि लामिछानेले आफ्नो खातामा पैसा हाल्यो, रवि लामिछानेले आफ्नो कम्पनीमा पैसा हाल्यो। त्यसले गर्दाखेरि यो उहाँ चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। त्यो भएको भएर संसदले चाहिँ रवि लामिछानेले सहकारीबाट लगेको पैसा र त्यसको अपचलनबारे छानबिन हुनुपर्छ भनेर यो समिति बन्यो। तर यो समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। कारबाहीको सिफारिस चाहिँ मूलत सहकारी सञ्चालकहरू 9 जना मात्रै छैन, खासमा भन्ने हो भने हामीले हेरेको सहकारी रकम बचत दुरुपयोगमा संलग्न भएका सहकारीका सञ्चालकहरू सबै नै हुनुहुन्छ। त्योभित्र समस्याग्रस्त सहकारीबाट आउनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ, यो जीबी राईसँग जोडिएका सहकारीका व्यक्ति त्यस्ता सञ्चालकहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि 9 जना मात्रै भन्ने चाहिँ होइन।
अर्को महत्त्वपूर्ण पक्ष चाहिँ तपाईँले चासोको विषय चाहिँ जस्तै जीबी राईले सातवटा सहकारीबाट पैसा लिएको, त्यो पैसा चाहिँ प्रबन्ध निर्देशक गोर्खा नेटवर्कमा हुँदाखेरि रवि लामिछानेले चाहिँ खाताबाट सञ्चालन भएको, त्यो कारणले गर्दाखेरि जीबी राई सहित रवि लामिछाने पनि कारबाहीकोमा चाहिँ सिफारिस भएको छ भन्ने कुरा आइरहेको छ, के हो त्यो?
हजुर, यस्तो छ, यो समिति बन्दै गर्दा किन समिति बनाइयो भने रवि लामिछानेले सहकारीबाट पैसा लग्यो, रवि लामिछानेले आफ्नो खातामा पैसा हाल्यो, रवि लामिछानेले आफ्नो कम्पनीमा पैसा हाल्यो। त्यसले गर्दाखेरि यो उहाँ चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। त्यो भएको भएर संसदले चाहिँ रवि लामिछानेले सहकारीबाट लगेको पैसा र त्यसको अपचलनबारे छानबिन हुनुपर्छ भनेर यो समिति बन्यो। तर यो समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो। त्यो कसको भूमिका देखियो त? मूलत सहकारी सञ्चालकहरू जीबी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा, निर्देशनमा, योजनामा पैसा गएको देखिन्छ। र स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधार नै यो समितिको तथ्यले प्रमाणित गरेन र रवि लामिछानेले सहकारीबाट एक सुका पनि प्रत्यक्ष रूपमा लग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रवि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेर तोक्यो। अब दोस्रो कुरा, अब रवि लामी त्यो पैसा कहाँ गयो भन्दा त्यो पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा गयो।
खर्च गोर्खा मिडियामा
गोर्खा मिडिया नेटवर्कमा गएको पैसा उहाँ स्वाभाविक रूपमा एमडी हुनुहुन्थ्यो। एमडीको रूपमा उहाँले चेक साइन गरेको कुरामा यदि कुनै कानुनी उत्तरदायित्व जन्मिन्छ भने त्यो उत्तरदायित्व वहन गर्नुपर्छ र त्यो वहन गर्ने कुराको काम कारबाही चाहिँ अगाडि बढाऊ भन्ने कुरा चाहिँ हामीले भनेको। जस्तै कान्तिपुर टेलिभिजनमा कहाँ कहाँबाट पैसा आएको छ हामीलाई थाहा छैन स्वाभाविक। र आज कान्तिपुरको एमडीले चेक साइन गरेर तपाईँको तलब आइरहेछ भने त्यो एमडीको उत्तरदायित्व कति हुनुपर्छ त्यति नै रविजीको उत्तरदायित्व हुन्छ।
त्योभन्दा बाहेक छैन भन्ने
छैन।
त्योभन्दा छैन।
निष्कर्षमा तपाईँहरू पुग्नु भएको भनेको सहकारीबाट ल्याउँदा केही भएन, तर आइसकेपछिको पैसा चलाउने सवालमा चाहिँ रवि लामिछानेको संलग्नता देखियो, त्यसमा कति कारवाही गर्ने हो भन्ने कुरो भयो होइन
हजुर, यो समिति पुग्यो।
कानुनी अनुसार तपाईँहरू अध्ययनमा हुनुहुन्छ त्यसमा कि के?
कि के हो?
अब त्यो त सरकारले गर्नु पर्यो, किनभने उहाँ एमडी भएको तथ्य हो, त्यो तपाईँ हामी सबैलाई थाहा छ, त्यो कागजले नै पुष्टि गर्छ। एमडीको रूपमा, सञ्चालकको रूपमा उहाँहरूले खाता खोल्नु पनि सामान्य प्रक्रिया हो। तपाईँहरू जो आफै पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो कम्पनीको नाममा खाता खोल्नु नै भएको छ, चेकमा साइन गर्नु नै भएको छ। त्यसले गर्दा तपाईँले यो क्यामेरा किन्दा, माइक्रोफोन किन्दा, यो स्ट्यान्ड किन्दा जे जे तपाईँहरूको खर्चको दायित्वबाट जे कानुनी दायित्व सिर्जना हुन्छ त्यति नै हकमा अझै रवि लामिछाने त त्यहाँ 15% दायित्वमा मात्रै जे सिर्जना हुन्छ त्यसको चाहिँ उत्तरदायित्व लिनुपर्छ र त्यसको काम कारवाही अगाडि बढाउनुपर्छ भनेर यो समितिले भन्यो।
तपाईँले भनिदिनु न ठ्याक्कै कतिजनालाई तपाईँले कारबाहीको लागि चाहिँ सिफारिस गर्नुभएको छ?
अहिले नाम भन्न गाह्रो भयो किनभने 40वटा भन्दा बढी सहकारी हेऱ्यौँ, त्यसबाट 87 अरबभन्दा बढी रकम अपचलनको तथ्यमा यो समिति पुगेको छ। हरेक सहकारी सञ्चालक, सहकारीहरूको सञ्चालकहरूमा कम्तीमा सामान्यतया 7 जना हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले स्पष्ट किटान गरेर तोकिहाल्न मिल्ने अवस्था थिएन। हामीले नाम चलेका मुख्य जीबी राई लगायतका हकमा नाम तोकेको हो, तर अरू सहकारी सञ्चालकहरू पनि त बराबर दायित्व हो नि त। त्यसले गर्दाखेरि यो समितिको छानबिन र जुन हामीले सिफारिस गर्यौँ त्यसको दायरामा अन्य सहकारीका सञ्चालकहरू पनि आउनुभएको छ।
अब यो हिसाबले हेर्ने हो भने रवि लामिछानेलाई क्लिन चिट दियो भन्न चाहिँ मिल्छ त?
जुन किसिमको आरोप लगाइएको थियो, सहकारीको रकम यसले लग्यो, यसले मास्यो, यसले सहकारी को रकमको हिनामिना गर्यो, हामीसँग तथ्य प्रमाण छ भन्ने कुरा थियो, त्यसबाट त पूर्ण रूपमा क्लिन चिट रवि लामिछानेले पाउनुभयो।
पाउनु भएको छ। अब यो मितेरी सहकारीको विषयमा चाहिँ
यो विषय पब्लिकली यो जुन सार्वजनिक चासोको रूपमा आयो, योभन्दा अगाडि नै यो समितिले मितेरी सहकारीका अध्यक्षज्यूलाई सोधपुछमा बोलाएर उहाँको बयान रेकर्ड गरिसकेको छ। त्यो बयानमा ज्योति गुरुङ लगायत धनराज गुरुङको संलग्नता छ भनेर उहाँहरूले बयानमा अथवा सोधपुछको क्रममा बताइसकेको विषय हो। त्यसलाई समितिले नोटमा लिएर त्यसलाई आफ्नो यो प्रतिवेदनको खण्डको रूपमा चाहिँ राखेको छ। तर मितेरी सहकारी हाम्रो टिओआरको प्रत्यक्ष खण्ड नभएको भएर हामीले सिफारिसको र को खण्डमा चाहिँ राखेका छैनौँ। तर आएका तथ्यहरूलाई चाहिँ र आवश्यक कारवाही गर्नुपर्ने तथ्यहरूलाई चाहिँ प्रतिवेदनको अङ्गको रूपमा चाहिँ राखिएको छ।
ऋषिकेशजीकोमा त जोडी आएन होला,
ऋषिकेशको यो विषय हाम्रोमा औपचारिक रूपमा प्रवेश पाएको विषय थिएन, एकदम समयको अभाव भयो औपचारिक, किनभने मितेरीको केस पनि यो समिति बनिसकेपछि हामीले प्रहरी सिआइबी लगायत सम्पूर्णसँग तथ्यहरू माग्दै गर्दा यो समितिको नोटिसमा आएको विषय थियो।
त्यो त समयको अभाव हो।
अन्य विषयहरू चाहिँ प्रवेश नगरेका विषयहरूमा हामीले ध्यान दिएनौँ।
हस्, thank you भान्जी।
भनेपछि यहाँसम्म आइपुग्दा रवि लामिछानेले तपाईँको भाषामा क्लिन चिट पाइसकेपछि तपाईँहरू चाहिँ हलुङ्गो भएर जाँदै हुनुहुन्छ,
जुन आक्षेप आरोप लागिएको थियो त्यो हामीले सुरुदेखि भन्दै आइरहेका थियौँ। रविजीले पनि तथ्य र प्रमाणले भेट्यो भने म कारवाही सहन्छु भनेर बोल्नु नै भएको थियो। कुनै कारवाही छैन, कारवाही तथ्य भेट्यो भने सहकारीबाट मैले प्रत्यक्ष पैसा ल्याएको तथ्य भेट्यो भने म
राजनीति छोड्छु भन्नुभएको थियो,
राजीनामा राजनीति नै छोड्छु भन्नुभएको थियो। त्यो उहाँको दावा यो समितिले नै प्रुभ गरिदियो।
भनेको त्यो पुग्दैन भन्ने भयो प्रमाण।
प्रमाण देखिएन, कतै पनि उहाँको संलग्नता भएको प्रमाण देखिएन।
प्रतिवेदन सार्वजनिक हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
हो, अब त्यतातिर लाग्यो।
त्यो प्रतिवेदन अब यो संसद को समिति भएको भएर संसदमा आज फुल हाउसमा आज प्रेजेन्ट हुन्छ र स्वाभाविक रूपमा यो सार्वजनिक चासोको विषय भएको विषयवस्तु हुँदाखेरि र अझै संसदको विषयवस्तु हुँदाखेरि यो हुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु।
हस्, धन्यवाद।
हस् हस्, thank you भान्जी।
कारबाहीको सिफारिस चाहिँ मूलत सहकारी सञ्चालकहरू 9जना मात्रै छैन, खासमा भन्ने हो भने हामीले हेरेको सहकारी रकम बचत दुरुपयोगमा संलग्न भएका सहकारीका सञ्चालकहरू सबै नै हुनुहुन्छ। त्योभित्र समस्याग्रस्त सहकारीबाट आउनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ, यो जीबी राईसँग जोडिएका सहकारीका व्यक्ति त्यस्ता सञ्चालकहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि 9जना मात्रै भन्ने चाहिँ होइन।
अर्को महत्त्वपूर्ण पक्ष चाहिँ तपाईँले चासोको विषय चाहिँ जस्तै जीबी राईले सातवटा सहकारीबाट पैसा लिएको, त्यो पैसा चाहिँ प्रबन्ध निर्देशक गोर्खा नेटवर्कमा हुँदाखेरि रवि लामिछानेले चाहिँ खाताबाट सञ्चालन भएको, त्यो कारणले गर्दाखेरि जीबी राई सहित रवि लामिछाने पनि कारबाहीकोमा चाहिँ सिफारिस भएको छ भन्ने कुरा आइरहेछ, के हो त्यो?
हजुर, यस्तो छ, यो समिति बन्दै गर्दा किन समिति बनाइयो भने रवि लामिछानेले सहकारीबाट पैसा लग्यो, रवि लामिछानेले आफ्नो खातामा पैसा हाल्यो, रवि लामिछानेले आफ्नो कम्पनीमा पैसा हाल्यो। त्यसले गर्दाखेरि यो उहाँ चाहिँ तत्कालीन अवस्थामा गृहमन्त्री हुनुहुन्थ्यो। त्यो भएको भएर संसदले चाहिँ रवि लामिछानेले सहकारीबाट लगेको पैसा र त्यसको अपचलनबारे छानबिन हुनुपर्छ भनेर यो समिति बन्यो। तर यो समितिको निष्कर्ष के रह्यो भने सहकारीबाट कुनै पनि हिसाबले पैसा लाने क्रममा रवि लामिछानेको भूमिका देखिएन भनेर स्पष्ट रूपमा तोक्यो।